Welcome to Bull House Investment, everyone. र हिजोको भिडियोमा हामीले हजुरहरूको सबै स्टक क्वेरिजहरू र ओभरअल मार्केटको इन्डिकेसनहरूको बारेमा कुरा गरिराखेका थियौँ है त। र मार्केटको अहिलेको सिचुएसन हामीले हेर्छौँ भने पनि स्टिल not bad है, ठिकै नै अवस्थामा रहिरहेको छ मार्केट। एउटा साइडवेज मोमेन्टमहरू दिन सक्छ मार्केटले होइन। एउटा वर्स्ट केस सिनारियो सम्झिने हो भने यो लेभलसम्मको टेस्टहरू हामीले देख्न सक्छौँ, जुन चाहिँ हाम्रो यो जुन यहाँनिर रहेको येल्लो कलरको जुन रेक्टेङ्गुलर बक्स छ, यही बक्सभित्र चाहिँ सर्टेन टाइम प्ले हुन सक्छ। एउटा अलिकति प्यासिभ मोमेन्टमहरू देखाउने हो भने स्टिल पनि मार्केटको मोमेन्टमहरू एकदमै बिग्रिसकेको अवस्था चाहिँ देखाएको छैन मार्केटले। र अपकमिङ विकमा है, अब आउने सन्डे, मन्डे, ट्युजडे जुन टाइम फ्रेमहरूमा पनि मार्केटले चाहिँ हाम्रो 2810को लेभललाई ब्रेक गरेर माथि सस्टेन हुने हो भने हाम्रो next target will be 2920 आसपासको रिजनलाई हामीले फर्स्ट टार्गेट सेट गरेर मजाले अगाडि बढ्न सकिन्छ। अहिलेको लागि यदि यो रिजन टेस्ट गर्दै तल आउने हो भने कि त साइडवेज मोमेन्टम बसेर मार्केटले 2700 आसपासको जोन टेस्ट गर्ने र अझै त्योभन्दा पनि वर्स्ट केस सिनारियो देखाउने हो भने चाहिँ 2640 आसपासको जुन यो साइडवेज प्याटर्नमा मार्केट अलिकति ड्र्याग हुन सक्ने पोसिबल चान्सेस छ। त्यस्तो नदेखिएको अवस्थामा चाहिँ मार्केटको अहिले हामीले टार्गेट स्टिल पनि 2920कै लेभललाई सेट गरेर अगाडि बढ्न सक्ने अवस्था देखिएको छ है त। र आजको भिडियोमा हामी इच एन्ड एभ्री सेक्टरको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance, investment, hotel and tourism, manufacturing, जुनमा एकदमै राम्रो र्याली आएको थियो लास्ट डे है, लगभग चारवटा स्टकले क्लिन 10% सर्किट लगाएका थिए। Hotel sector, hydro power sector, trading, non life, life, micro finance लगायत development bank, each and every सेक्टरको बारेमा हामी आजको भिडियोमा कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले भिडियोलाई पनि लाइक गर्नुहोला र सेयर पनि गर्न सक्नुहुन्छ है त। र हजुरहरू यदि हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन गर्नु भएको छैन भने चाहिँ हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप छ यहाँनिर, हजुरहरूले क्लिक गर्न सक्नुहुन्छ र यो ओपन इन टेलिग्राम डेस्कटपमा चाहिँ क्लिक गरेर हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यो हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा बुल हाउस 55 भनेर छ, हामीलाई फलो पनि गर्न सक्नुहुन्छ र रेगुलर कन्टेन्टहरू हजुरहरूले हेर्न पनि सक्नुहुन्छ है त। र हजुरहरूको अरू कुनै पनि स्टक रिलेटेड क्वेरिज अरू स्टक मार्केट रिलेटेड केही पनि क्वेरिजहरू छ भने चाहिँ हजुरहरूले यसरी नै कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको हामी सबै क्वेरिजहरू सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल, ओभरअल अब सेक्टर वाइज मोमेन्टम के छ हामी सुरु गरौँ ब्याङ्किङ सेक्टरबाट है। अब सबैको रिपोर्ट्सहरू आइराखेको छ, आफ्नो ब्याङ्कहरू छ भने हजुरहरूले एनपिएलहरू मेजर थिङ भनेको नोटिस गर्नु होला, डिभिडेन्ड क्यापेसिटीहरू के भइराखेको छ, कुनले कति डिभिडेन्ड प्रोभाइड गर्न सक्छ, त्यो कुराहरू सबै हेर्नु होला। किनभने मोस्टली मैले चाहिँ कमर्सियल ब्याङ्किङलाई भनेको प्रफिट पार्किङ अर इन्भेस्टमेन्टकै लागि सजेसन दिइराखेको हुन्छु ट्रेडिङको लागि भन्दा पनि। सो अलिकति इन्भेस्टमेन्टको लागि हेरिसकेपछि, अलिकति प्रफिट पार्क गर्ने वेमा हेरिसकेपछि फन्डामेन्टल्ली अलिकति स्टेबल खाले स्टक जुनहरूको एनपिएल राम्ररी मेन्टेन भएर लोवर रिजनमा छ, सकेसम्म बिलो 2% एनपिएल भएको ब्याङ्कहरूलाई चाहिँ हजुरहरूले प्रिफर गर्न सक्नुहुन्छ र जुनको चाहिँ डिभिडेन्ड क्यापेसिटीहरू मिनिमममा पनि 10% प्लसको छ त्यस्ता स्टकहरूलाई चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ है त। र अहिलेको लागि ब्याङ्किङ सेक्टर हेर्छौँ भने ठिकै नै छ अवस्था है, एकदमै वर्स्ट केस पनि देखिँदैन। एउटा लोवर बेस रिजन अर यो राइज क्याप्चर गरिसकेको रिजनबाट हामीले हेर्ने हो भने यो 50%सम्म जुन भनेको चाहिँ एउटा राम्रो सपोर्टको लेभल छ, 1360को लेभलसम्म एउटा रिट्रेसमेन्टहरू आउँछ भने त्यसको लागि हजुरहरूको एकदमै राम्रो बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ होइन। ओभरअल सेक्टर नै नआइसक्दा पनि कतिपय स्टकहरू चाहिँ यो 50% आसपास आएर पुलब्याक दिन खोजिराखेको अवस्थामा पनि छन्। सो त्यस्तो स्टकहरूलाई पनि हजुरहरूले ट्र्याक गर्न सक्नुहुन्छ। अघि नै भनिहालेँ मैले, एज अ ट्रेडर भन्दा पनि एज अ इन्भेस्टर हेर्दाखेरि राम्रो, प्रफिट पार्किङको लागि हेर्दाखेरि राम्रो। क्राइटेरिया दुईटा मात्रै सेट गर्दा हुन्छ, एनपिएल बिलो 2%को चाहियो हामीलाई र ओभरअलमा डिभिडेन्ड क्यापेसिटी 10% प्लसको चाहियो मिनिमम पनि है। सो यतिको क्राइटेरिया मिट गर्नुहुन्छ भने सस्ता स्टकहरू बिलो 300 देखि 350को लेभलमा पाउन सकिन्छ, त्यस्ता स्टकहरूलाई पनि हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरबाट है त। सो अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको 1600को रिजन देखिन्छ ब्याङ्किङ सेक्टरमा। सेकेन्ड टार्गेट भनेको 1730 देखि 40को रिजन छ भने हाम्रो थर्ड टार्गेट भनेको लगभग 1930 आसपासको रिजन देखिन्छ अहिलेको लागि हामीले कमर्सियल ब्याङ्क हेर्छौँ भने है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एनआइसी एसिया, एसबिआई ब्याङ्क र हाम्रो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बढेको थियो, लगभग 3 देखि 4 रुपियाँको मात्रै ग्रोथ छ, त्यति ठुलो ग्रोथ छैन। सबैभन्दा धेरै गिरावट सिजेडबिआइएलमा देखिन्छ 2.7%को। लक्ष्मी सनराइज, एनएमबी ब्याङ्क जस्ता स्टकहरू पनि 1.7% भन्दा माथिले घटेको देखिन्छ है त। र अर्को सेक्टर छ हामीसँग फाइनेन्स सेक्टर है। फाइनेन्स सेक्टरमा के भइराखेको छ हेरौँ।
ल, फाइनेन्स सेक्टरले रिसेन्ट टाइममा हेर्नुहुन्छ भने आफ्नो अल टाइम हाई जुन छ त्यसलाई ब्रेक गरेर गएको है। अब एउटा बुल मुभ आइराखेको बेलामा नर्मल करेक्सन्सहरू हामीले एक्सपेक्ट गर्न सकिन्छ, ठिकै नै छ है। अहिलेको लागि हामीले हेर्ने भने एउटा ट्रेन्ड लाइन सपोर्ट चाहिँ लिएन एक्ज्याक्ट अन पोइन्ट होइन, त्यही पनि एउटा राम्ररी मुभहरू देखाइराखेको छ। अब तपाईँहरूले फाइनेन्स सेक्टरमा ट्रेड गर्दै हुनुहुन्छ भने स्टप लस कतिमा राख्ने भन्नुहुन्छ भने 3070को लेभललाई हजुरहरूले स्टप लस राख्नुपर्ने हुन्छ। 3600को लेभलको हजुरहरूको फर्स्ट टार्गेट छ भने 4000को लेभलको सेकेन्ड टार्गेट छ। विथआउट स्टप लस अलिकति रिस्की हुन सक्छ फाइनेन्स सेक्टरमा, किनभने अब हामीले एज अ ट्रेडर नै हेर्ने हो ओभरअलमा होइन। फाइनेन्स सेक्टरमा एज अ इन्भेस्टर दुई तिनवटा स्टक बाहेक अरू हेर्न सक्ने खालको स्टकहरू छैनन्, किनभने फन्डामेन्टल अलिकति विक छ, क्यापिटल गेनको हिसाबले पनि एकदमै माथि पुगेको छ होइन। सो त्यही भएर स्टप लस सहित ट्रेड गर्ने हो। यो रिजन बिलोलाई स्टप लस राख्ने, फर्स्ट टार्गेट भनेको 3600, सेकेन्ड टार्गेट भनेको हजुरहरूले 4000को राखेर हिँड्न सक्नुहुन्छ। स्टप लस राखेर मजाले ट्रेड गर्न चाहिँ मिल्छ अहिलेको लागि पनि, एकदमै वर्स्ट कन्डिसन चाहिँ छैन, तर आफ्नो रिस्क टेकिङ क्यापेसिटी के छ, कतिको रिस्कहरू टोलरेट गर्न सक्नुहुन्छ त्यसलाई हेरेर ट्रेड लिनु होला। 3000 लगभग 80को लेभल बिलो चाहिँ होइन, ठ्याक्क यो रिजनको बिलो क्लोजिङ चाहियो है, हेभी सेलिङ प्रेसर्सहरू आएर क्लोजिङ चाहियो, त्यसपछि स्टप लस लगाउँदा हुन्छ। अर हजुरहरूले अझै कुर्न सक्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ 2960को लेभल हुन्छ स्टप लस। जुन यो ट्रेन्ड छ नि, यो ट्रेन्ड रिभर्सलको लागि चाहिँ यो पोइन्टसम्म एउटा टेस्ट लिन आउन सक्छ मार्केटले होइन। सो यो रिजन भन्दा पनि बिलो गयो भने चाहिँ स्टप लस लगाउँछु, होइन भने अहिलेको लागि ठिकै छ भन्ने स्ट्राटेजी लाएर चाहिँ हजुरले फाइनेन्स सेक्टरमा पनि बाईको लागि चाहिँ हेर्न सक्नुहुन्छ है त। र फाइनेन्स सेक्टरमा लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने जियुएफएलमा एकदमै राम्रो सरी जिएफसिएल र एनएफएसमा एकदमै राम्रो राइज आएको थियो। एनएफएसमा 7.8 पर्सेन्टेजको राइज थियो, 149 पोइन्ट्सले बढेको थियो यो स्टक। जिएफसिएलमा हेर्नुहुन्छ भने 4.68 पर्सेन्टेजको राइज देखिन्छ है त। र सबैभन्दा ठुलो गिरावटको कुरा गर्छौँ भने जियुएफएल, जेएफएल, जिएमएफआइएल, पिआरओएफएल जस्ता स्टकहरूमा 3.2 पर्सेन्टेजदेखि 3.89 पर्सेन्टेजको गिरावट देखिन्छ भने सबैभन्दा ठुलो गिरावट जियुएफएलले फेस गरेको देखिन्छ है त। अर्को छ हामीसँग इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरबाट इन्भेस्ट गर्न लायक खालका स्टकहरूको ग्रोथ राम्रो देखिएको थियो है, जस्तै निफ्रा भयो, एचआइडिसिएल भयो, जुनमा इन्भेस्ट गर्नको लागि चाहिँ ठिक छ भनेर मैले मिड टर्म इन्भेस्टमेन्टको लागि यही लोअर रिजनतिर हुँदादेखि नै भनिराखेको हुन्थेँ। र ट्रेडरहरूलाई चाहिँ एनआरएन भयो, ह्याथवे भयो होइन, भोल्युम हेरेर सिएसडिसीको पनि भोल्युम राम्रो थियो, इएनएल त्यसरी रेकमेन्ड गर्थेँ। एचआइडिसिएल अनि निफ्रा अनि सिआइटी जस्ता स्टकहरू भनेको ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ ओभरअल इन्भेस्ट गर्नलाई नै बेटर स्टकहरू हो। र अहिलेलाई हेर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टरको पनि राइज ठिकै छ, आफ्नो जुन एउटा होइन रेसिस्टेन्स लेभल छ त्यसलाई मजाले नै ब्रेक गरेर गएको छ। अहिलेको लागि हाम्रो नेक्स्ट टार्गेट भनेको चाहिँ 120 देखि 24 सम्मको लेभल हजुरहरूले सेट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा ठिकै देखिएको छ। अब स्टकहरूको पनि पोजिसन हेरेर हजुरहरूले ट्रेडको लागि हेर्नुहोला। ओभरअलमा जस राम्रै देखिएको छ अहिलेको लागि इन्भेस्टमेन्ट सेक्टर पनि है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने निफ्रामा 8.66 पर्सेन्टेजको राइज देखिन्छ, एचआइडिसिएलमा 6.31 पर्सेन्टेजको राइज छ, एनआरएनमा 8 पर्सेन्टेजको गिरावट थियो, ह्याथवेमा 4.5 पर्सेन्टेजको गिरावट थियो, सिएसडिसीमा 3.2 पर्सेन्टेज, इएनएलमा 2.5 पर्सेन्टेजको हामीले गिरावट देखेका छौँ है त। सो ओभरअलमा इन्भेस्टमेन्टको पनि स्टकहरू हेरी हेरी ट्रेडको लागि योग्य छन् कि छैनन् त्यसरी हजुरहरूले पार्टिकुलर स्टक नै ट्र्याक गरेर लिँदाखेरि राम्रो है। ल, होटल एन्ड टुरिज्ममा के छ? होटल एन्ड टुरिज्ममा क्लियर ब्रेकआउट छ। एउटा ब्रेकआउट दिए सँगसँगै हाम्रो डबल बटमको ब्रेकआउट लागेको थियो यहाँनिर होइन। यो ब्रेकआउट पछि अहिलेको सिनारियो हामीले हेर्छौँ भने आसपास यो लेभलको हाम्रो फर्स्ट टार्गेट थियो, त्यो टार्गेटलाई पनि हिट गरेर ओभरअल माथिकै सेन्टिमेन्ट्सहरू पुस गरिराखेको छ है त। अब नेक्स्ट टार्गेटको हामीले यहाँ कुरा गर्छौँ भने हाम्रो ठ्याक्कै अब यो रिसेन्ट टाइमको जुन हाम्रो फर्स्ट टार्गेट हिट भयो, सेकेन्ड टार्गेट हिट भयो, थर्ड टार्गेट भनेको 9100 आसपासको रिजन देखिन्छ। र अहिले हामीले एकदमै माइनर टाइम फ्रेम हेर्ने हो भने चाहिँ तपाईँले 8000 आसपासको फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस भनेको चाहिँ 7050 आसपासको राखेर हामी अगाडि बढ्न सकिन्छ होटल एन्ड टुरिज्म सेक्टरमा है त। सो लास्ट ट्रेडिङ डे हामीले होटल एन्ड टुरिज्ममा हेर्छौँ भने टिआरएचमा वृद्धि ठिकै देखिएको थियो, लगभग 24 अङ्कले बढेको थियो, 2.15 पर्सेन्टेजको वृद्धि थियो है। होटल एन्ड टुरिज्मको अरू स्टकहरू हेर्नुहुन्छ भने सबैमा गिरावट थियो, ओएचएल, केडिएल, सिटी होटल, सिजिएच, एसएचएलहरू सबै ड्रपमा देखिन्थे। सबैभन्दा धेरै गिरावट चाहिँ हामीले ओएचएलमा 2.68 पर्सेन्टेज, केडिएलमा 2.26 पर्सेन्टेजको देखेका थियौँ है त। ल, अब कुरा गरौँ लास्ट दिन सबैभन्दा मजाले बढेको सेक्टर जुन चाहिँ हो manufacturing and processing or manufacturing and प्रडक्टको सेक्टर है त। ल, म्यानुफ्याक्चरिङ एन्ड प्रडक्टको सेक्टरमा अहिलेको लागि हामीले हेर्ने हो भने के छ, एकदमै राम्ररी गइराखेको छ, आफ्नो रिसेन्ट टाइमको हाईलाई पनि ब्रेक गरेको छ भनेपछि सेटअप एकदमै प्रपर हामीले यहाँनिर सरी बुलिस सेटअप देखिराखेको अवस्था छ है। आफ्नो रिसेन्ट टाइमको जुन यो अल टाइम हाईको लेभल थियो यसलाई क्लियर ब्रेक गरेको छ with very aggressive volume. Volume हेर्नुहुन्छ भने एकदमै नै ठुलो भोल्युमले चाहिँ ब्रेक गरेको छ। ओभरअल सेक्टरले नै 5.87% को वृद्धि दिएको छ है। तपाईहरुले 7400 को रिजनलाई चाहिँ है अहिलेको लागि ठ्याक्कै लगभग 7400 को रिजनलाई क्लियर स्टप लस सेट गरेर अहिलेको लागि इनिसियल टार्गेट 9000, सेकेन्ड टार्गेट 10,500 को सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ। ओभरअल एकदमै बुलिस मोमेन्टम देखिएको छ, भोल्युमले पनि सपोर्ट गरेको छ क्लियर ब्रेकआउटलाई। र सन्डे, मन्डे, ट्युजडे अब अपकमिङ डेजहरूमा चाहिँ एउटा रिटेस्ट आउँछ चाहन्छु हाम्रो 8000 आसपासको भने त्यति बेला चाहिँ हजुरहरूले है 7900 देखि 8000 को लेभलको रिटेस्टहरू आयो भने चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटी रहेछ भनेर ट्रेडरहरू हुनुहुन्छ भने लिन सक्नुहुन्छ। स्टप लस भनेको 7400 को सेट हुन्छ हजुरहरूको। ओभरअल टार्गेट्सहरू राम्रो छ, ओभरअल सेटअपहरू राम्रो देखिएको छ। भएको किताहरूलाई अहिलेको लागि चाहिँ एउटा वर्स्ट कन्डिसन नदेख्दासम्म चाहिँ नेक्स्ट टार्गेट 9000 आसपासको रिजनसम्म मजाले होल्ड गरेर अगाडि बढ्न सक्ने देखिएको छ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने सर्वोत्तम 10%, सोना 10, शिवम 10, जीसीआईएलमा पनि 10%, एचडिएल 6.7%, युएनएलमा हेर्नुहुन्छ भने 4% को, बीएनटीमा 0.30% र म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ओभरअलले नै 5.8% लाउँदा पनि हाम्रो बीएनएलमा चाहिँ 1.94% को हामीले गिरावट देखेका छौँ है त। सो अहिलेको लागि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ ट्रेडरहरूले आफ्नो वाच लिस्टमा राख्नु होला विथ टाइट स्टप लस हजुरहरूले ट्रेडको लागि हेर्न सक्नुहुन्छ। ओभरअल सेटअप राम्रो देखिएको छ, क्लियर ब्रेकआउट देखिएको छ। यतिको सेटअपलाई एकदमै बुलिस सेटअप हामीले कन्सिडर गर्न मिल्छ अहिलेको अवस्थामा है। एउटा रिटेस्ट आउँछ भने तपाईँहरूले राम्रो बाइङ अपर्च्युनिटीको रूपमा कन्सिडर गर्न सक्नुहुन्छ है त। अब अर्को छ हामीसँग अदर सेक्टर है। अदर सेक्टर भनेको अब ठुल्ठुला स्टकहरू छन् यहाँ, एचआरएल, एनआरआइसी जस्ता स्टकहरू पनि छन् है, एनटिसी पनि भयो। र अहिलेको लागि अदर सेक्टर हेर्नुहुन्छ भने आफ्नो रिसेन्ट टाइमको अल टाइम हाईमा पुगेको छ है। र अल टाइम हाईमा पुग्दाखेरि पनि अब तपाईँहरूलाई लागिराखेको होला एनटिसी त अल टाइम हाईमा पुगिराखेको छैन, एनआरआइसी अल टाइम हाईमा पुगिराखेको छैन, किन चाहिँ भइराखेको छ भन्नुहुन्छ भने अब स्टकहरू एड अन भइराखेको छ। जुन यो बुल मोमेन्टम पछिको ड्रप आयो, यो ड्रपमा धेरै स्टकहरू एड भयो। एचआरएल एड भएको छ, एमकेसिएल एड भएको छ, एनडब्लुसिएल एड भएको छ, एनआरएम एड भएको छ होइन। त्यहीले गर्दा पनि इन्डेक्स पुसमा ठुलो हेल्प भएको छ है त। सो अहिलेको लागि चाहिँ हाम्रो फर्स्ट टार्गेटको रिजन यही हुन्छ। सेकेन्ड टार्गेट यदि अपकमिङ विकमा चाहिँ 2400 माथि सस्टेन गर्ने हो भने नेक्स्ट टार्गेट 2750 देखि 2830 को हामीले इजिली राखेर हिँड्न सक्ने देखिन्छ है त। रिसेन्ट टाइमको भोल्युमहरू पनि राम्रो छ एचआरएल, एनआरआइसी जस्ता स्टकहरूमा पनि। र अब ट्रेडरको लागि त अलिकति राम्रो स्टक भनेको अरू लो क्याप हेर्ने हो भने एनआरएम पनि छ, एमकेसिएल छ होइन, एनडब्लुसिएल पनि भयो। लार्ज क्यापबाट एनटिसी, एनआरआइसी, एचआरएल छ यहाँ। र ओभरअलमा अहिलेको लागि सेटअप राम्रो छ। यसको ब्रेकआउट दिए सँगसँगै हजुरहरूले 2800 आसपासको एभरेजमा टार्गेट राखेर अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। भोल्युम पनि राम्रै देखिएको छ अदर सेक्टरमा है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एचआरएलमा हामीले 25 अङ्कको वृद्धि देख्छौँ, 2.69% को ग्रोथ छ। एनआरएममा हेर्नुहुन्छ भने लगभग 2.5% को ग्रोथ छ, 13 अङ्कले बढेको देखिन्छ एनआरएम है त। र एमकेसिएलमा एकदमै हेभी फल थियो, 3.4% को ड्रप थियो। एनआरआइसीमा 1.53% को ड्रप थियो भने एनटिसीमा पनि लगभग हामीले 1.4% को ड्रप देखेका छौँ है। र अर्को एनडब्लुसिएल रहेको छ, त्यसमा पनि 1.23% को चाहिँ हामीले ड्रप देखेका थियौँ। सो अदर सेक्टरको सेक्टर नै हेर्ने हो भने चाहिँ ठ्याक्क आफ्नो टार्गेटमा पुगेको छ। ओभरअल स्टकहरू हेर्नुहुन्छ भने कुनै स्टक अल टाइम हाईमा छन्, कुनै स्टक ब्रेकआउट दिएर बसिराखेका छन्, त्यस्तो स्टकहरूलाई ट्र्याक गर्न सक्नुहुन्छ। पार्टिकुलर इन्भेस्टमेन्ट सेक्टर र अदर सेक्टरमा चाहिँ पार्टिकुलर स्टकलाई नै हेरेर ट्रेड गर्दाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ मलाई। सो हजुरहरूले पार्टिकुलर आफ्नो स्टकहरू नै ट्र्याक गरेर बेटर देखिएको छ है त। अब हाइड्रो पावरमा के छ हेरौँ। ल, हाइड्रो पावरको सेटअप हेर्नुहुन्छ भने कस्तो छ यहाँनिर एउटा होइन, सरी अब यसलाई नै फुल हामीले यसरी कन्सिडर गरे पनि भयो अहिलेको लागि है, नभए हामीले समहाउ यसरी चाहिँ यसलाई चाहिँ कन्सिडर गर्नुपर्छ यहाँ। ल, एउटा यहाँनिर के देखिराखेको थियौँ भन्नुहुन्छ भने एउटा इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको फर्मेसन देखिरहेको थियो है त। सो यो प्याटर्नको हामीले फर्स्ट टार्गेट यसरी सेट गर्ने हो भने अहिलेको अवस्थामा लगभग 50% चान्चुनको छ, जुन भनेको चाहिँ यही रिसेन्ट टाइमको हाम्रो अल टाइम हाई आसपासको रिजन 3800 को हुन्छ है। सो एउटा माइनर टाइम फ्रेमको टार्गेट कन्सिडर गर्ने हो भने चाहिँ 3600 को फर्स्ट टार्गेट अहिलेलाई र 800 देखि 3900 को लेभललाई हामीले सेकेन्ड टार्गेट राखेर अगाडि बढ्न सकिन्छ। 3250 को रिजन हजुरहरूको लागि स्टप लस जोन हुन्छ र अहिलेको लागि फर्स्ट इमिडिएट टार्गेट भनेको चाहिँ 3620 to 30, second target भनेको 3890 देखि 3950 को रिजनलाई हजुरहरूले क्लियरली टार्गेट सेट गर्न सक्नुहुन्छ। ओभरअलमा हाइड्रो पावरको मोमेन्टमहरू पनि राम्रो देखिएको छ और हाइड्रो पावरकै जस्तो जुन यो हैन स्ट्रक्चरहरू छ, यस्तो स्ट्रक्चर मेन्टेन भएका धेरै स्टकहरू छन्। कति धेरै स्टकहरूमा हजुरहरूले यो प्याटर्न चाहिँ आइडेन्टिफाई गर्न सक्नुहुन्छ है। धेरैमा देखिएको छ, बल्ल ब्रेकआउट दिन खोजिराखेको छ और कुनैले ब्रेकआउट दिएर रिटेस्ट गरिराखेको छ। त्यस्ता स्टकहरूलाई चाहिँ समाउन सक्नुभयो भने तपाईँहरूलाई गुड क्यापिटल गेनहरू दिन सक्छ एकदमै लो रिस्कमा। सो सकेसम्म यो प्याटर्नहरू तपाईँहरूले आइडेन्टिफाई गर्न खोज्नु होला। डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नहरूको फर्मेसन छ र धेरै जस्तो स्टकहरू जस्तै अब ओभरअल हाइड्रो पावर लोबाट हेर्नुहुन्छ भने त अलमोस्ट 83% बढिसक्यो। कतिपय स्टकहरू यो 50% भन्दा बिलो बढेका पनि छन् है। र त्यस्ता स्टकहरू जुन जुन लो क्याप छ, फन्डामेन्टल ठिकै छ हैन, आरओई चान्चुन 2-3% आसपासमा छ, त्यस्तो स्टकहरू पनि छन्। त्यस्ता स्टकहरूलाई चाहिँ ट्र्याक गरेर हजुरहरूले हाइड्रो पावरबाट चाहिँ बाइकको लागि हेर्न चाहिँ सक्नुहुन्छ है त। र ओभरअलमा लास्ट ट्रेडिङ डे हेर्ने हो भने कुथेली बुखारी, मिचोलु, एमएचएल, एसजेसिएल, एमएमकेजेएल, डोल्टी, रिद्धि, एकेपिएल, एएचपिसी, आरएचपिएल जस्ता स्टकहरू लगभग 5% भन्दा बेसीले बढेका थिए भने कुथेली बुखारी, एमएचएल, एमएसएचएल चाहिँ लगभग 10% सर्किटमा कारोबार गरेको देखिन्छ है त। र टप लुजर्समा हेर्नुहुन्छ भने रुरु थियो, एसपिएल, एसपिसी, एएचएल जस्ता स्टकहरूमा हामीले हेभी गिरावट देखेका थियौँ है त। ल अब अर्को छ हामीसँग ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरको स्टार्ट गर्नुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम नम्बर रहेको छ 9813970059, यसलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फर पेड ग्रुप भनेर हजुरहरूले इन्फर्मेसन हामीलाई यहाँ पठाउन सक्नुहुन्छ। हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने 9813970059 मा हामीलाई कन्ट्याक्ट गर्नुहोला है त। अब हामी ट्रेडिङ सेक्टरतिर लागौँ। ट्रेडिङ सेक्टरमा जम्मा दुईटा स्टक छन्। क्यापिटल गेनको भएले स्टिल पनि मैले यो रिजनदेखि भन्दै आएको हो, क्यापिटल गेन हेर्नुहुन्छ भने तपाईँहरूले किन्न सक्ने खालको स्टकहरू हो बीबीसी, एसटिसीहरू भनेको। त्यति बेला बीबीसी चान्चुन होइन 35-37 मा थियो होला, एसटिसी 4700 चान्चुनमा थियो होला, अहिले 6000 भन्दा माथि छ। उता बीबीसी पनि 4500 भन्दा क्लियरली नै माथि छ होइन, 1000-1500 पर युनिट त कमाउने जस एउटा अपर्च्युनिटीहरू थियो प्रफिट पार्किङ गर्ने मान्छेहरूको लागि पनि। र अहिलेको लागि एज अ ट्रेडर हेर्नुहुन्छ भने 3600 बिलोलाई हजुरहरूले स्टप लस क्लिन सेट गर्न सक्नुहुन्छ। टार्गेट 1 को लागि 4200 सेट गर्नु, टार्गेट 2 को लागि चाहिँ 4800 देखि 5000 को रिजनमा हजुरहरूले टार्गेट सेट गर्न सक्नुहुन्छ है त। लास्ट ट्रेडिङ डे हामीले बीबीसी हेर्छौँ भने क्लिन 9.49% को गेन थियो, एकदमै राम्रो वृद्धि थियो भने एसटिसी अलिकति घटेको थियो लगभग 32 अङ्क जतिले र 6000 भन्दा चाहिँ स्टिल माथि नै बसिराखेको देखिन्छ है त। अर्को छ नन लाइफ इन्सुरेन्स है। नन लाइफ इन्सुरेन्समा मैले एउटा तपाईँहरूलाई अस्तिको ट्रेडिङ डेमा एउटा सेटअप देखाइदिएको थिएँ यहाँनिर है, एउटा यसरी सिमेट्रिकल ट्रायङ्गल प्याटर्नको फर्मेसन भइराखेको छ। यसको लागि हामीले होइन यही लो र हाईलाई यसरी टार्गेट सेट गर्न सकिन्छ र तपाईँहरूको टार्गेट लेभल 1 यही हुन्छ भनेको थिएँ, ठ्याक्कै टार्गेट लेभल 1 पुगेको छ ओभरअल हामीले हेर्छौँ भने। र अपकमिङ डेजमा यदि अब हामीले यो 13,700 को लेभललाई पनि ब्रेकआउट देख्यौँ भने हामीले इजिली टार्गेट 15,000 को चाहिँ सेट गरेर अगाडि बढ्न सक्छौँ नन लाइफ इन्सुरेन्समा। अहिलेको लागि स्टप लस रिजन हजुरहरूले धेरै ठुलो स्टप लस छैन है, ठ्याक्क लगभग यो 13,000 आसपास भनेको 400 अङ्कको तपाईँले गिरावटलाई स्टप लस राख्ने र माथिको पोटेन्सियल हेर्नुहुन्छ भने लगभग हामीले 15,000 को टार्गेट राखेर अगाडि बढ्न सक्ने चाहिँ क्यापेसिटी देखाएको छ नन लाइफ इन्सुरेन्सले। सो स्टप लस ट्रेड गर्नुहुन्छ भने फन्डामेन्टल पनि राम्रो स्टकहरू धेरै छन् नन लाइफमा होइन, डिभिडेन्ड क्यापेसिटीहरू राम्रो राम्रो भएको त्यस्ता स्टकहरूलाई ट्र्याक गर्नुहुन्छ भने एकदमै बेटर देखिएको छ है त। र लास्ट ट्रेडिङ डे हामीले हेर्छौँ भने एसपिआइएलमा 4% को राइज थियो, एनआइएलमा 1.7%, आइजिआई 0.91% को वृद्धि थियो है। सबैभन्दा ठुलो गिरावट भनेको एनआइसिएलमा थियो 1.8% को, आरबिसिएलमा 1.75, एचइआई, एससिआइसी, युएआइएल जस्ता स्टकहरूमा पनि लगभग 1.7% सम्मको हामीले गिरावट देख्यौँ है त। अब अर्को छ हामीसँग लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्समा के छ हेरौँ ल। लाइफ इन्सुरेन्सको प्रपरली हामीले सेटअप हेर्ने हो भने स्टिल ठिकै छ, एउटा रेसिस्टेन्स लेभललाई क्लियरली ब्रेक गरेर माथि गएको छ, 13,000 को रेसिस्टेन्स थियो त्यसलाई इजिली ब्रेक गरिसकेको छ। अहिलेको लागि नेक्स्ट टार्गेट भनेको 14,120 आसपासको देखिन्छ। सेकेन्ड टार्गेटको लागि 15,100 को टार्गेट राख्नु होला। थर्ड टार्गेट हजुरहरूले हेर्दै हुनुहुन्छ भने 17,000 आसपासको टार्गेट देखिन्छ। ओभरअल सेटअपहरू ठिकै नै छ, तपाईँहरूको स्टप लस 12,700 को हुन्छ।
टार्गेट लेभलहरू राम्रो छ हैन, 15,000 17,000 आसपासको टार्गेटहरू देखिन्छ सेकेन्ड टार्गेटसम्म जाने हो भने। सो ओभरअल मोमेन्टमहरू राम्रो छ, त्यति आत्तिनु पर्ने अवस्था स्टिल पनि लाइफ इन्सुरेन्समा पनि छैन। एज अ इन्भेस्टर पनि हेर्नुहुन्छ भने ठिकै छ, आफ्नो अल टाइम हाई माथि नै छ एकदमै हैन। रिसेन्ट टाइममा भोल्युम पनि राम्रो आइराखेको छ। सकेसम्म अलिकति फन्डामेन्टल तपाईलाई क्वार्टरली रिपोर्टहरू राम्रो पब्लिस गरेर डिभिडेन्टहरू पनि प्रोभाइड गर्न सक्ने खालको स्टकलाई चाहिँ आँखा लाउनुहुन्छ भने ट्रेडको लागि पनि बेटर छ, इन्भेस्टमेन्टको लागि पनि बेटर छ अहिलेलाई लाइफ इन्सुरेन्स है त। र लाइफ इन्सुरेन्सबाट लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एसआरएलआईमा 3.38% को राइज देखिएको छ, एकदमै राम्रो वृद्धि थियो। एनएलआइसी लगभग 6 रुपियाँले बढेको छ है त। र सबैभन्दा ठुलो गिरावट हेर्छौँ भने एसजेएलआइसीमा 1.33%, एचएलआईमा 1.12%, आइएलआईमा 1.1% को हामीले गिरावट देखेका छौँ है। सो ओभरअलको सेटअप ठिकै नै छ, एकदमै प्यानिक हुनुपर्ने खालको अवस्थाहरू स्टिल पनि यो यहाँनिर चाहिँ सिर्जना भइसकेको हामीले देखेका चाहिँ छैनौँ है। जस्तै अब हामीले अलिकति अगाडि गरिराखेको कुरा के थियो भन्नुहुन्छ भने हैन, यहाँनिर चाहिँ एउटा ल यसरी एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन पनि यसलाई सम्भव कन्सिडर गर्न मिल्छ हैन। यो लेभलसम्मको हामीले फर्स्ट टार्गेटहरू सेट गर्न मिल्छ मिड टर्ममा भन्ने कुराहरू थियो र त्यसको लागि पनि टार्गेट भनेको लगभग 14,600 देखि 15,000 आसपासको रिजन छ। So that will be our first medium time फ्रेमको target level 1 है त। सो ओभरअलमा अब लाइफ इन्सुरेन्सको बारेमा पनि कुरा गऱ्यौँ। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है। ल डेभलपमेन्ट ब्याङ्कमा के छ हेरौँ है त। ल डेभलपमेन्ट ब्याङ्कले रेसिस्टेन्ट फेस गरेको छ, 5370 देखि 5400 को रिजनको चाहिँ ब्रेकआउट दिन्छ भने हजुरहरूले लिन सक्नुहुन्छ। फर्स्ट इनिसियल टार्गेट 5700 देखि 5800 को हुन्छ। सेकेन्ड टार्गेट 6300 आसपासको हजुरहरूले सेट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्टको लागि पनि ठिकै छ, ट्रेडरको लागि पनि ठिकै छ डेभलपमेन्ट ब्याङ्क पनि हैन। अब जीबीबीएल जस्ता स्टकहरू भयो, अब केआरबीएल ट्रेडको लागि, जीआरडीबीएल ट्रेडको लागि, इडिबिएल भयो हैन, त्यस्ता त्यस्ता ब्याङ्कहरू, सिओआरबिएल भयो, अलिकति लो क्यापहरू त्यस्तालाई प्रिफर गर्नु होला। अनि अलिकति अब लङ टर्महरू राख्नेले चाहिँ हैन फन्डामेन्टल स्ट्रङ स्टकमा जाँदाखेरि बेटर है त। र अहिलेको लागि डेभलपमेन्ट ब्याङ्कमा लास्ट ट्रेडिङ डेमा केआरबिएल क्लिन 10% लगाएको थियो। मितेरी डेभलपमेन्ट ब्याङ्क, इडिबिएल, सिन्धु, एसएपिडिबिएल जस्ता स्टकहरूमा ठिकैको राइज देखिन्छ, लगभग 0.4% देखि 2.4% सम्मको राइज थियो है त। र गिरावटमा साइनको गिरावट सबैभन्दा ठुलो थियो, 3.2% ले ड्रप दिएको थियो। सिओआरबिएलमा 693 आसपासमा छ, 2.35% को गिरावट छ। एनएबिबिसी, जेबिबिएल, जिआरडिबिएल जस्ता स्टकहरूमा पनि हामीले राम्रो गिरावट चाहिँ लास्ट ट्रेडिङ डेमा देखेका थियौँ है त। र अर्को छ हामीसँग माइक्रो फाइनान्स है। माइक्रो फाइनान्सको पनि एकदमै ठिकै नै छ सेटअप, आत्तिनु पर्ने खालको सेटअप चाहिँ बनाइसकेको छैन सकेसम्म पनि है। जस्तै अघि मैले ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि तपाईँहरूलाई के भनिराखेको थिएँ, 2% भन्दा बिलो एनपिएल भएको चाहिँ माइक्रो फाइनान्सलाई हजुरहरूले ब्याङ्किङ सेक्टरलाई ट्र्याक गर्नु भनिराखेको थिएँ है। माइक्रो फाइनान्समा मिनिमममा पनि 5% बिलो त चाहियो, अब अझै 3% बिलो एनपिएल भएका स्टकहरू र जुन जुन चाहिँ बढ्न बाँकी रहेका स्टकहरू छन्, राम्रो डिभिडेन्ड क्यापेसिटी भएका स्टकहरू, त्यस्तो भेट्नुहुन्छ भने तपाईँहरूले त्यहाँ पनि इन्भेस्टमेन्ट अपर्च्युनिटी चाहिँ हैन राख्न सक्नुहुन्छ अरू प्रफिट पार्किङको लागि चाहिँ राख्न सक्नुहुन्छ है त। अहिले हेर्ने हो भने एउटा सपोर्टको लेभल कहाँ छ भन्नुहुन्छ भने ठ्याक्कै 5000 आसपासको लेभलमा छ। एकदमै क्विक रिभर्सल खाले क्यान्डल स्टिकहरू छैन। यदि 5000 आसपास आएर रिभर्सल दिन्छ भने ठिक छ, और यो रिजनलाई जोगाएर जुन हाम्रो 5130 आसपासको रिजन छ यसलाई नै जोगाएर गुड पुलब्याकहरू दिन्छ भने चाहिँ हजुरले फर्स्ट टार्गेटको लागि अहिले 5650 को आसपासको रिजनदेखि 57, सेकेन्ड टार्गेटको लागि 6000 को रिजनको टार्गेट राख्न सक्नुहुन्छ। र क्लियर कट बाईको लागि चाहिँ 5050 आसपास आएर रिजेक्सन दिन्छ भने अझै बेटर हुन्छ हजुरहरूको लागि, एकदमै सर्ट टर्म ट्रेडरको लागि है त। र लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने एनएमएफबिएस 5.57% ले बढेको छ। इन्भेस्टमेन्टको लागि पनि ट्रेडको लागि पनि राम्रो छ यो स्टक। एमएलबिएस, एमएसएलबी, जेबिएलबी जस्ता स्टकहरूमा राम्रो वृद्धि देखिएको छ लास्ट ट्रेडिङ डे। र गिरावट हेर्ने भने एसिएलबिएसएलमा 5% चान्सुनको गिरावट छ, एलएलबिएसमा 3.91, केएमसिडिबीमा 3.43, भिएलबिएसमा 3.0, नेस्डोमा हेर्नुहुन्छ भने 2.9% को हामीले गिरावट देखेका छौँ है त। सो ओभरअलमा माइक्रो फाइनान्सको पनि जस एउटा स्पेस छ ग्रोथको लागि, अलिकति अब रिपोर्ट्सहरूमा पनि भर पर्छ हैन। कुनै कुनै स्टकहरू जस्तै अब लो क्याप स्टकहरू त योभन्दा धेरै नै बढिसकेका छन्, 50% भन्दा माथि मिड क्याप र राम्रो फन्डामेन्टल भएको, जस्तै अहिले हिजोको लास्ट डेको टप 10 स्टक हेर्छौँ भने एनएमएफबिएस हैन। अब एनएमएफबिएस हेर्नुहुन्छ भने यो भनेको अब हामीले पनि लिएको स्टक हो हैन, मिड टर्मको लागि भनेर लिएको स्टक हो। जस्तै लोअर रिजनबाट अहिले 50% चान्चुनमा छ माइक्रो फाइनान्स, यसलाई हेर्नुहुन्छ भने 90%मा छ। फन्डामेन्टल पनि राम्रो छ, डिभिडेन्ड पनि प्रोभाइड गर्न सक्छ र ग्रोथ पनि राम्रो छ ट्रेडरहरूको लागि है सकेसम्म। अब अहिले यो त अलिकति हाई रिजनमा छ, अब यस्तै यस्तै काइन्ड अफ स्टक जुन चाहिँ लगभग 30 लाख किताभन्दा बिलोको स्टकहरू छ र फन्डामेन्टल ठिक छ, एनपिएल पनि 5% बिलो सकेसम्म 4-3 पर्सेन्टेजहरू छ भने त्यस्तो स्टकहरूलाई चाहिँ ट्र्याक गर्दाखेरि हजुरहरूले बेटर हुन्छ माइक्रो फाइनेन्सबाट है त। ल, अरू कुरा गर्छौँ भने एचआइडिसिएलको जुन प्रमोटर सेयर्स थियो त्यो पनि 117 को लेभलमा पुगेको छ, एकदमै राम्रो ग्रोथ पछि है, 100 रुपियाँ बिलो पाइराखेको थियो यो पनि। अरू कुनै पनि प्रमोटर सेयर्सहरूमा राइज देखिँदैन। म्युचुअल फन्डको कुरा गर्नुहुन्छ भने एनआइसिजिएफ जुन आफ्टर डिभिडेन्ट अलिकति राइज भएको छ, 11 रुपियाँ आसपासमा पुगेको छ। अरू भनेको एसइएफमा पनि राम्रै ग्रोथ छ, 9 रुपियाँ आसपासमा छ अहिलेको लागि। कर्पोरेट डिभेन्चरहरूको पनि ग्रोथहरू ठिकै थियो, गभर्मेन्ट बोन्डको पनि ग्रोथहरू एकदमै नर्मल नै देखिएको थियो है त। ल, ओभरअल अब हामीले सबै स्टकहरूको बारेमा त कुरा गरि नै हाल्यौँ र अब तपाईँहरूको स्टक क्वेरिजहरू के के छ त्यो हेर्नुतिर लागौँ है त। त्यो अगाडि अब न्युजहरू के छ भन्नुहुन्छ भने क्वार्टर फोरको रिपोर्टहरू धमाधम पब्लिस भइराखेको छ। आफ्नो इन्भेस्टमेन्ट स्टकहरू, ट्रेडरको स्टकहरू त्यस्तोहरूलाई ट्र्याक गर्नु होला। गुड रिपोर्ट आएपछि एउटा स्विङ दिन खोज्छ होइन, गुड रिपोर्ट आएको छैन भने अलिकति गिरावट दिन खोज्छ सर्टेन डेजको लागि। सो त्यो कुराहरू ट्र्याक गर्न सक्नुहुन्छ तपाईँहरूले क्वार्टर फोर रिपोर्टबाट है त। अरू कुराहरू त एकदमै नर्मलै छ, कुनै पनि त्यस्तो न्युजहरू छैन। अर्को एउटा गुड न्युज भनेको के छ भन्नुहुन्छ भने अब एनइएले चाहिँ ओभरअल अब प्रेस मिट गरेको थियो होइन, प्रेस मिटमा अब राम्रो राम्रो कुराहरू आइराखेको छ, त्यसले गर्दा अब हाइड्रो पावरमा एउटा बुस्ट आउन सक्छ भन्ने आकलन सबैको होइन, त्यो पाराले चलिराखेको छ। ओभरअलमा एनइए को लास्ट पास्ट 8 इयर्सको कमाइ छ है, एक्ज्याक्टली अब मैले ठ्याक्कै चाहिँ बिर्सेँ होइन, लगभग 82 अरबको चाहिँ होइन प्रफिट कमाएको छ भनेर चाहिँ आइराखेको थियो। र ओभरअलमा चाहिँ एनइएले जुन आफ्नो लोन थियो पहिलाको 35 अरब चान्चुनको लोन थियो होइन, त्यो लोनहरूलाई चाहिँ चुक्ता गरेर अहिले चाहिँ नेट प्रफिट 47 अरबमा आएको छ, जुन चाहिँ कुलमान घिसिङको पिरियड जुन इन्टरभल छ यो यसमा भएको भनेर चाहिँ कुलमान घिसिङले भर्खरै रिसेन्ट जुन प्रेस मिट भएको थियो त्यसमा चाहिँ भन्नुभएको थियो होइन। र ओभरअलमा जुन एउटा आइपिओ छ होइन एनइए को सबैलाई 200 250 किता पर्छ भन्ने, त्यो पनि अब छिटै नै आउन सक्छ भन्ने कुराहरू चाहिँ आइरहेको छ। सो let's hope सबैलाई छिटै नै आउँछ र पर्छ पनि होला त्यो स्टक है त। सो त्यही छ अहिलेको लागि न्युज, अरू कुनै पनि त्यस्तो न्युजहरू चाहिँ हामीले देखेका छैनौँ है त। त्यो ठ्याक्क प्रफिटहरू चाहिँ त्यो एक्ज्याक्ट मैले बिर्सेँ होइन, लगभग लगभग त्यही रेन्जमा हुन्छ होला जस्तो लागेको छ है मैले हेर्दा चाहिँ। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। ओभरअल सेक्टरहरूको कुरा त हामीले गरि नै हाल्यौँ होइन, ट्रेडरको लागि के गर्ने, इन्भेस्टरको लागि के गर्ने भनेर। नयाँ हुनुहुन्छ भने सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ है त। We are very close to 8000 subscriber, so सबैजनाले सब्सक्राइब गर्नु होला र सेयर पनि गर्न सक्नुहुन्छ। र हजुरहरूको अरू केही क्वेरिजहरू छ भने यहाँनिर हजुरहरूले कमेन्ट पनि गर्नु होला है त। र हामीसँग रहेर हजुरहरू हाम्रो पेड ग्रुपमा चाहिँ बस्न चाहनुहुन्छ भने हजुरहरूले हामीलाई यहाँनिर मेसेज गर्न सक्नुहुन्छ 9813970059 मा। ल, अब हजुरहरूको क्वेरिजहरूतिर लागौँ, हामी टप कमेन्ट्सबाट स्टार्ट गरौँ है त। Thank you भाइ, हजुरको सधैँको एनालाइसिस पर्फेक्ट छ भन्नुभएको छ, you are welcome है, thank you so much for your support. Really impressive explanation, love you भन्नुभएको छ, thank you so much है, thank you भन्नुभएको छ, you are welcome, thank you भन्नुभएको छ, you are welcome. Anand श्रेष्ठजीलाई thank you so much for your love reaction है। राज वाग्लेजी thank you so much, Sudeep Nepalji thank you so much है, thank you again sir भन्नुभएको छ, you are welcome. HAR okay SRL भन्नुभएको होला, एचआरएलको बारेमा भनिदिनु भएकोमा ए ओके thank you एचआरएलको बारेमा भनिदिनु भएकोमा, बट लङ टाइम अलिकति चुप लागेर बुलसम्म बस्दा हुन्छ कि नै भन्नुभएको छ। अहिलेको सेन्टिमेन्ट हेर्दा, भोल्युम हेर्दा ओभरअल राम्रै छ है, त्यो एकदमै प्यानिक हुनुपर्ने अवस्था देखाएको छैन, मेजर डिस्ट्रिब्युसन्सहरू भइसकेको देखाएको छैन है यो स्टकले पनि। र अब अलिकति मिडियम टाइम फ्रेमहरू वेट गर्नुहुन्छ भने फर्स्ट टार्गेट चाहिँ मिट भइसकेको छ, मैले अस्ति पनि भने लगभग 1020 को थियो फर्स्ट टार्गेट होइन, 1015 को लेभलसम्म आएको छ, एक्ज्याक्टली 20 नै पुग्नुपर्छ भन्ने पनि भएन। सेकेन्ड टार्गेट 1200, थर्ड टार्गेट 1500 को सेट हुन्छ। अब कस्तो हुन्छ भने तपाईँले कसरी चाहिँ रिस्क लिन सक्नुहुन्छ भने 840 बिलो एकदमै ठुलो भोल्युमहरू आएर मार्केट कन्डिसन वर्स्ट भयो त्यस्तो अवस्थामा सेल गर्छु, होइन भने चाहिँ सेकेन्ड टार्गेट र थर्ड टार्गेट कुर्छु भन्न चाहिँ हजुरले सक्नुहुन्छ अहिलेको लागि। और अलिकति क्विक ट्रेड गर्ने हो भने यो ग्याप फिल गरेर पनि केही पनि रिभर्सलहरू दिएन, 930 भन्दा बिलो पनि एकदमै एग्रेसिभ सेलिङहरू नै देखियो भने त्यस्तो अवस्थामा मेजोरिटी पोर्सन बुक गरेर अलिकति तल आउँदा म बाई गर्छु भन्न पनि सक्नुहुन्छ है त। Okay, thank you so much है, हजुरको नामै त्यो भइसकेको रहन्छ, हजुरले एडिट गरेर मिलाउन पनि सक्नुहुन्छ है आफ्नो नाम यहाँनिर। एचडिएचपिसी एनएपी एनएचपिसी कस्तो देखिरहेछ सर भन्नुभएको छ। एचडिएचपिसीमा के छ ल, एचडिएचपिसीको ठिकै छ, 175 को स्टप लस, 200 को फर्स्ट टार्गेट, 230 को सेकेन्ड टार्गेट अहिलेको लागि।
एनएचपिसीमा के छ? ल एनएचपिसीको पनि ठिकै छ, सिमिलर सेटअप रहेछ यो दुईटै स्टकको। 190को स्टप लस, 220को फर्स्ट टार्गेट, 260को सेकेन्ड टार्गेट है। How are SMB and ALBSL for long term, please buying and selling point भन्नुभएको छ। एसएमबी अब ओभरअलमा एकदमै लो क्याप स्टक छ होइन। अब एनपिएल एकदमै नै माथि होला। तपाईँले अब लङ टर्म डिभिडेन्ड खान खोज्नु भएको छ कि के छ, यसको एनपिएल के छ हेरौँ है त। अहिलेको अवस्थामा मेन्टेन छ। ओके, एनपिएल अहिले एकदमै मेन्टेन रहेछ, यसको त अझ ड्रप भएको रहेछ। ओके, राम्रो रहेछ है, एनपिएल 1.6% मात्रै रहेछ है। ओभरअल ठिक छ। ल बाइकको लागि हेर्दै हुनुहुन्छ भने ठिकै देखिएको छ। अब यसले डिभिडेन्डहरू के कस्तो प्रोभाइड गरिराखेको छ त्यो कुराहरू हेर्नुपर्छ है त। ल डिभिडेन्ड प्रोभाइड पनि ठिक छ, 21, 22, 23, 24 होइन। ओभरअलमा सरी 19, 21, 23, 24 ओभरअलमा ठिकै नै दिइराखेको रहेछ। अहिलेको लागि बेटर नै सिचुएसन देखिएको रहेछ। हजुरले जस हेरेर राख्न चाहिँ सक्नुहुन्छ। अहिलेको कन्डिसनमा ओभरअल पर्फर्मेन्सहरू ठिक छ, मिड टर्म लङ टर्मको लागि राम्रो छ। एकुमुलेसन जोन 1570देखि अहिलेको लागि 1700को रिजन टार्गेट बाईको लागि सेट गर्न सक्नुहुन्छ है त। एएलबिएसएलमा के छ? ल एएलबिएसएलको अहिलेको सिचुएसन के छ भन्दाखेरि यसको पनि ठिकै छ। सुरुमा एनपिएलै हेरौँ। अब हजुरले होइन अलिकति मिड टर्म लङ टर्म हेरिरहनु भएको छ भने एनपिएल बिलो 5%, ल बिलो 5% चाहिँ मेन्टेन गरेको रहेछ होइन। एक्ज्याक्टली झन्डै झन्डै 5 टच गर्न खोजेको छ। अब रिटर्न क्यालकुलेट गर्नुहुन्छ भने एसएमबीको त ठिकै थियो, यसको लगभग 5 to 7 पर्सेन्टेजको छ अहिलेको लागि एक्सपेक्टेड रिटर्न होइन। र तपाईँको लागि एकुमुलेसन जोन भनेको 960देखि लगभग लगभग 1000को रिजन छ। अघि मैले ठ्याक्क भने नि उता ठ्याक्क सपोर्ट आसपास आइराखेको छ। यो चाहिँ सिमिलरै ठ्याक्क माइक्रोकै जुन र्याली छ त्यस्तै त्यही वेमा सिमिलर राइज दिइराखेको रहेछ। दुइटै स्टकहरूको अहिलेलाई ठिकै देखिएको छ कन्डिसन है त। You can add. Sir नमस्ते, सिएलआई कति पुगेपछि प्रफिट बुक गर्ने र स्टप लस कतिसम्म राख्दा हुन्छ भन्नुभएको छ। ल सिएलआई हेर्नुहुन्छ भने रिसेन्ट टाइमको अल टाइम हाईमा छ। अब माथि जाँदा 670 जुन 665 आसपासको रिजन छ त्यसलाई ब्रेकआउट दिन सकेन भने हजुरले सेलिङको लागि हेर्ने, ब्रेकआउट दियो भने 720को फर्स्ट टार्गेट, अहिलेको क्विक स्टप लस जोन भनेको 600को रिजन देखिन्छ सिएलआईमा है त। एमसिएचएल एसआरएलआई मिड टर्म टार्गेट भन्नुभएको छ। एमसिएचएलको हेरौँ है त। ल एमसिएचएलको फर्स्ट टार्गेट 600, सेकेन्ड टार्गेट 640 to 50। एसआरएलआईमा के छ? ल एसआरएलआईको फर्स्ट टार्गेट 620को छ, सेकेन्ड टार्गेट 680 आसपासको देखिन्छ अहिलेको लागि है। सो एनआइसिएल बिएसएल लघुवित्तको रिपोर्ट एनालाइसिस गरिदिनु न, अनि कसरी आफै एनालाइसिस गर्ने भनेर बुझाइदिनु न सर रिपोर्टहरू भन्नुभएको छ। जस्तै अब रिपोर्टको लागि तपाईँले कुनको भन्नुभयो, एनआइसिएल बिएसएल है। ल एनआइसिएल बिएसएलमा के छ? ल एनआइसी एसिया लघुवित्त यहाँनिर जानुहोस्, तपाईँले फाइनेन्सियल्समा जानुहोस्। यो भनेको चाहिँ अडिटेड एनुअल रिपोर्ट्सहरू हो होइन। ओके, यो चाहिँ तर यो के भयो भने यो चाहिँ पेड सब्सक्रिप्सन भयो है। म तपाईँलाई फ्रीमा है, हजुरले यो लिनुभएको छैन भने एनआइसिएल बिएसएलमा जानुहोस्, त्यसपछि यहाँनिर क्लिक गर्नु होला। त्यसपछि तपाईँले कहाँ जान सक्नुहुन्छ, यहाँनिर फाइनेन्सियल्समा जानुहोस्। त्यसपछि यहाँनिर तपाईँले अब पहिलाको रिपोर्ट्सहरू हेर्न चाहनुहुन्छ भने पनि सबै नै हेर्न सकि नै हाल्नुहुन्छ। अहिलेको प्रेजेन्ट रिपोर्ट हजुरहरूले हेर्नुहुन्छ भने क्वार्टर फोरको रिपोर्ट यहाँनिर पनि अपडेट भइसकेको छैन। यहाँनिर के छ हेरौँ है त। ल यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर पनि क्वार्टर थ्रीसम्म मात्रै छ, क्वार्टर फोरको आइसकेको रहेनछ होइन। अब क्वार्टर फोरको रिपोर्टको हजुरले वेट गर्न सक्नुहुन्छ। अनि यहाँ गएर अब तपाईँलाई के के हेर्न मन छ सबै कुराहरू हेर्न सक्नुहुन्छ है। अघि नै मैले एउटा मेजर इम्पोर्टेन्ट थिङ के हेर्नु भने एनपिएल हेर्नु भने है। एनपिएल हेर्नुहुन्छ भने एकदमै खत्तमै छ। पहिलाको क्वार्टर फोर जुन थियो त्यति बेला चाहिँ यसको कति थियो भने 4.9% आसपासमा थियो होइन। अहिले अलिकति एकदमै हाई भएको छ, 175%ले बढेको रहेछ एनपिएल होइन। सो अब आउने क्वार्टर फोरमा 5% बिलो आउँछ भने एकदमै राम्रो। सबैमा गिरावट छ क्या, योभन्दा अगाडिको रिपोर्टको कम्पेरिजन हेर्नुहुन्छ भने नेट प्रफिट 99%ले ड्रप छ, अपरेटिङ प्रफिटमा 93%ले ड्रप छ। तर अब आउने जुन क्वार्टर फोरको रिपोर्ट छ यसमा अलिकति होप छ, एउटा पोजिटिभ मुभहरू आउँछ, एउटा पोजिटिभ सेन्टिमेन्ट लिएर आउँछ, एउटा गुड रिपोर्ट लिएर आउँछ भन्ने आशा छ यो स्टकबाट पनि। सो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 850, सेकेन्ड टार्गेट भनेको हजुरको लागि लगभग 980देखि 1000को सेट गर्न सक्नुहुन्छ है त एनआइसिएल बिएसएलमा। नमस्कार सर, एडिबिएलको बाई टार्गेट लङ टर्मको कस्तो होला, thank you भन्नुभएको छ। एडिबिएल लङ टर्मको लागि एकदमै ठिक छ। मैले हिजो पनि कुरा गरेको थिएँ, मेरो टप 4 पिक्समा पनि पर्छ यो स्टक है। डिभिडेन्ड वाइज हेर्ने हो भने लङ टर्म टार्गेट अहिले हजुरले 500को रिजनसम्म राख्न चाहिँ सक्नुहुन्छ है त। ओके, एसएचपिसी ब्रोकर 45को 15 लाख किता होल्ड छ भन्नुभएको छ। ओके, के रहेछ हेरिदिउँ है त एसएचपिसी ब्रोकर होल्डिङमा।
ओके, 1 विकको हामीले हेर्छौँ भने 45 नम्बर ब्रोकरको लगभग 9 लाख, लगभग 10 लाख किताको बाई रहेछ। ब्रोकर नम्बर 6 को सेलिङ छ हैन, 45 को बाइङ राम्रै देखियो। लगभग मन्थली होल्डिङतिर जान्छ भने 16 लाख किताको छ भने सेलिङ साइडमा त्यति एक्टिभ छैन। तर यहाँनिर सेलिङ कतिपय केसमा देखाएको हुँदैन है, मैले धेरैचोटि याद गरिराखेको छु त्यो कुरा चाहिँ तपाईँले डे टु डे एक्टिभिटीमै ट्र्याक गर्नु होला। यसमा पनि एकुरेट डाटा त्यसको चाहिँ देखाएको छैन, जस्तै बाई साइडमा देखाइराखेको हुन्छ, सेलिङ साइडमा हुँदैन होइन। अनि के भन्नुभएको छ भने एसएचपिसी नि त्यस्तै टार्गेट राखेर होल्ड गर्दा हुन्छ कि सेल गर्दा भन्नुभएको छ। अब सिएचसिएल र एसएचपिसीमा अलिकति डिफरेन्सहरू त छन् नै होइन, फन्डामेन्टल दुइटै राम्रो हो। अझै अब सिएचसिएलको इन्भेस्टमेन्टहरू अलि धेरैतिर फैलेको भएर त्यो अवस्थाले एकदमै क्विक राइज, एकदमै ठुलो राइज दिएको छ, त्यत्रो ठुलो स्टक हुँदाहुँदै पनि। अहिलेको लागि चाहिँ हामीले हेर्ने भने यसको जुन अल्टिमेट टार्गेट सेट गर्ने एरिया भनेको यो बेस्ट रिजन मान्ने हो भने 610 को फर्स्ट टार्गेट हुन्छ र त्यो रिजनलाई पनि ब्रेक गरेर माथि जान खोज्छ यदि भने चाहिँ तपाईँहरूले अलिकति मिड टर्मको लगानीको लागि चाहिँ अहिलेको लागि चाहिँ अब सेकेन्ड टार्गेट है, फर्स्ट टार्गेट मैले भनिहालेँ 610 to 20 को रिजन र त्यसलाई पनि ब्रेक गरेर एकदमै एग्रेसिभ भोल्युमहरू आयो, मेजर ब्रोकरहरूको सेलिङहरू देखिएन, रिपोर्ट्सहरू राम्रो आउँदै गयो होइन, बाइङ प्रेसरहरू राम्रो जेनेरेट हुँदै गयो भने 800 सम्मको पनि टार्गेट हुन सक्छ हजुरको लागि है त। पालो नआउने भयो कहिले भन्नुभएको छ, पालो नआउने भयो कहिले, पालो आइराखेको छ त, यत्रो राइज दिइसक्यो होइन, चित्त बुझाउनु पर्छ है, यत्रो राइज 81% को राइज भनेको not a joke भन्छु म चाहिँ, एकदमै सानो टाइम फ्रेममा। शिवम 58 ले किनेको छ, राम्रै भोल्युम सन्डे फाल्दा हुन्छ कि होल्ड गर्ने भन्नुभएको छ। ओके, शिवम सिमेन्ट्सको लागि अहिले टार्गेट मिट भइसकेको छैन, 750 को रिजेक्सन देखियो भने you can sell है त। सर यो ब्याङ्कहरूको बोनस डिभिडेन्ड खान चाहिँ कुन टाइमभित्र बाई गरेको हुनुपर्छ नर्मल्ली सेयरहरू भन्नुभएको छ। ब्याङ्कले या जुनै पनि सेयरहरूले बुक क्लोज डेट भनेर एउटा मिति तय गरेको हुन्छ, जस्तै आज अगस्त 10 स्याटरडे रहेको छ। अब फर इक्जाम्पल यो शिवम सिमेन्ट्सले तपाईँलाई बोनस एउटा अर डिभिडेन्ड एउटा घोषणा गरेको छ र यसले चाहिँ बुक क्लोज डेट भनेर 20 गतेको टाइम राखेको छ भने यो 20 गतेसम्मको टाइम फ्रेममा हजुरले किनिसक्नु भएको छ भने चाहिँ तपाईँले त्यो सेयर्सहरूको चाहिँ बोनस डिभिडेन्डहरू पाउनुहुन्छ है त। सो जुन बुक क्लोज डेट हुन्छ त्यो बुक क्लोज डेटसम्म चाहिँ तपाईँले होल्ड गरेर राखेको हुनु पर्यो त्यो सेयर, त्यसपछि हजुरले पाउनुहुन्छ है। सर नमस्कार, सानिमाको लङ टर्म टार्गेट कति होला भन्नुभएको छ। यसको पनि त्यही एडिबिएल जस्तै हो, 480 देखि 500 आसपास है। एचडिएल अप्पर युएचडब्ल्यू जिबिएल को भनिदिनु न भन्नुभएको छ। एचडिएल अप्परको हिजोको भिडियोमा सबै कुरा छ, युएचडब्ल्यूए र जिबिएल को हेरौँ है त। ल, युएचडब्ल्यूए को लागि फर्स्ट सेलिङ टार्गेट अहिलेको लागि 610, सेकेन्ड टार्गेट 680। जिबिएल फन्डामेन्टल राम्रो छ, ओभरअल अहिले लो क्याप नै हो, पछि अलिकति लार्ज क्याप हुन्छ यो स्टक पनि है। अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट 700 को राख्न सक्नुहुन्छ, स्टप लस रिजन भनेको 560 को देखिन्छ है त। माइक्रो फाइनेन्सबाट कुन बाई गर्दा राम्रो होला for mid term and long term for dividend भन्नुभएको छ। सकेसम्म एनपिएल बिलो 3% भएको हेर्नुहोस्, आरओई सकेसम्म मिनिमममा तपाईँलाई चाहिँ 10% प्लस डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको हेर्नुहोस् र त्यस्तो हेर्नुहुन्छ भने जुनसुकै स्टकहरू बढ्न बाँकी रहेका लार्ज क्याप मिड क्याप सबै हेर्दाखेरि हुन्छ है। ग्रिन लाइफ हाइड्रो कस्तो होला सर भन्नुभएको छ। जिएलएच, ल जिएलएच को पनि ठिकै नै छ, एउटा मोमेन्टम ब्रेक गरेर एउटा रिटेस्ट देखिन्छ। फर्स्ट टार्गेट 320, सेकेन्ड टार्गेट 360 है। सर कमर्सियल ब्याङ्क यही विक बाई गर्ने र सेल गर्ने गरेर डिभिडेन्ड खान पाइन्छ कि नै भन्नुभएको छ। अघि नै मैले भनिहालेँ, बुक क्लोजसम्म होल्ड गर्नुहुन्छ भने पाइन्छ, गर्नुहुन्न भने पाइँदैन है। सर एमकेसिएल को short term and long term target कति राख्ने भन्नुभएको छ। ल मुक्तिनाथ कृषिको सर्ट टर्म टार्गेट 1800 देखि 1850, लङ टर्म टार्गेट 3000 प्लसको सेट हुन सक्छ है त। सिएलआई भन्नुभएको छ, यसको बारेमा अघि नै कुरा गरिहालेँ मैले। सर अहिलेको कन्डिसनमा जिसिआइएल र शिवममा कुन किन्दा ठिक होला अनि सन्डे जिसिआइएल किन्दा ठिक होला, सेल टार्गेट भनिदिनु न। शिवमको बारेमा कुरा गरिहालेँ मैले, जिसिआइएल अब हिजो नि कुरा गरिराखेकै थिएँ होइन। अब जिसिआइएल लिनुहुन्छ भने 540को स्टप लस राख्नु, 680को टार्गेट राख्नुहोस् है। एनएचपिसीको बारेमा मैले कुरा गरिहालेँ, एनालाइज गरिदिनु भनिदिनु न सर, यो किनेको घाटै होला जस्तो छ भन्नुभएको छ। घाटैमा जाँदैन, तपाईँलाई 210 त 20, सरी 211 त इजिली त्योभन्दा माथि तपाईँलाई ब्रेक इभन पोइन्टमा चाहिँ सेल गर्न मजाले दिन्छ है। सर एमएलबिएसएल 2050 को डब्लुसिसी छ, अहिले होल्ड गर्ने कि सेल गरेर अरूमा सिफ्ट हुने हो? माइक्रो कुनमा हुने, माइक्रो नै हुने, thanks भन्नुभएको छ। अब यो एमएलबिएसएलले पनि त्यति राम्रो मुभ दिइसकेको चाहिँ छैन है। यसले लास्ट टाइम डिभिडेन्डहरू स्किप गरेर हो, नभए यो स्टक पनि अहिले 2200 माथि नै प्ले भइराखेको हुन्थ्यो। अहिलेको लागि तपाईँले होल्डै गर्नु होला, 2200को फर्स्ट टार्गेट राख्नु, सेकेन्ड टार्गेट 2600को राख्नुहोस्। फन्डामेन्टल राम्रै छ, लो क्याप स्टक हो, तपाईँलाई रिटर्नहरू दिन सक्ने पोसिबल चान्सेस बोकेको स्टक हो एमएलबिएसएल महिला लघुवित्त है त।
आरएचजिसिएल होल्ड सेल प्लिज भन्नुभएको छ। आरएचजिसिएल राप्ती हाइड्रो एन्ड जेनरल कन्स्ट्रक्सनमा हेर्नुहुन्छ भने 380को स्टप लस राखेर होल्ड गर्न सक्नुहुन्छ। 430को फर्स्ट टार्गेट छ, 480को सेकेन्ड टार्गेट छ है त। एनआइएमबी बाई रेन्ज सर भन्नुभएको छ। एनआइएमबी को बाई रेन्ज हेरौँ। ल, एनआइएमबी को बाई रेन्ज भनेको 210 बिलो आउँछ भने you can start accumulation. NMBBL र एससिआइसी को बारे भनिदिनु न भन्नुभएको छ। एनएमएल, ओके, ल यसको रिपोर्ट आएको छ, हजुरले हेर्नु होला है। रिपोर्टमा के कस्तो चेन्जेस छ। अहिलेलाई ठिकै नै छ। यो लोवर रिजन बिलोलाई स्टप लस हुन्छ, 880को फर्स्ट टार्गेट राख्नु होला है। एससिआइसीमा के छ हेरौँ। एससिआइसीको ल यसको पनि राम्रै सेटअप रहेछ, 680को स्टप लस छ, 750को फर्स्ट टार्गेट है त। एचआरएल को बारेमा कुरा गरिहाल्यौँ। सर वरुण सेल कि होल्ड, thank you भन्नुभएको छ, you're welcome है। वरुणमा के छ हेरौँ है त। ल वरुण हाइड्रो पावरको अहिलेको सेटअप हेर्नुहुन्छ भने ठिकै नै छ, यसमा पनि 425को फर्स्ट टार्गेट देखिन्छ अहिलेको लागि है त। सर माइक्रो एसकेबिबिएल को भनिदिनु न भन्नुभएको छ। भेरी गुड फन्डामेन्टल है। ल फन्डामेन्टलहरू राम्रो छ, एनपिएल पनि मेन्टेन नै होला यस्तो स्टकहरूको त है, किनभने एउटा राम्रै पोजिसन बोक्ने खालको स्टकहरू हो। यी एनपिएल पनि बिलो 3% छ, एकदमै राम्रो। यसको अझ अहिले त एकदमै इन्क्रिज भएको है, नभए पहिलाको हेर्नुहुन्छ भने सकेसम्म ब्याङ्कलाई टक्कर दिने खालको यसको एनपिएल हुन्छ, 1.5% बिलो नै हुन्छ। कतिपय ब्याङ्कको 4% 5%मा छ अहिले पनि है। जस्तै एचबिएलको मलाई लाग्छ एकदमै माथि छ होला नन पर्फर्मिङ लोन है। मैले रिसेन्ट टाइमको रिपोर्ट्सहरू अलिअलि हेरिराखेको थिएँ होइन, एचबिएलको मलाई एकदमै माथि लागिराखेको थियो एनपिएल है। हेर्नुहोस् त 4.91%को एनपिएल छ, अनि यो त एकदमै म्यासिभ। यस ब्याङ्किङ सेक्टरमा 2.5 भन्दा बेसी भयो भने चाहिँ जस अलिक ठिक लाग्दैन मलाई चाहिँ होइन। सो आफ्नो प्रेफरेन्स हेर्नु होला है। सो एसकेबिबिएल ठिक छ अहिलेलाई। कुन दुई सेक्टरमा इन्भेस्ट गर्दा फ्रुटफुल होला तपाईँको पर्सपेक्टिभमा भन्नुभएको छ। ओभरअल मेरो पर्सपेक्टिभ चाहिँ कस्तो हुन्छ भने, जस्तै मेरो ट्रेडिङ स्ट्राटेजीहरूलाई भन्नुपर्दा 100 रुपियाँ छ भने म 100 रुपियाँ नै ट्रेडमा लगाउने मान्छे हो। त्योबाट मैले 10 रुपियाँ कमाएँ भने त्यो इन्भेस्ट गर्छु। त्यो मैले अहिलेदेखि होइन पहिलेदेखि गरिराखेको छु र सकेसम्म त्यो स्टकहरूलाई चाहिँ मिनिमम पनि डबल नबनाइकन बेच्दिनँ म है। त्यो स्टक घटेर जस्तै फर इक्जाम्पल मैले 100 रुपियाँ थियो, मैले 10 रुपियाँ कमाएँ, यो 10 रुपियाँ मैले यही एचबिएलमै लगाएको थिएँ भने पनि एचबिएल मैले अब 170 तर हेरेर किनेको हुन्छु होइन, मलाई चित्त बुझेको स्टकहरू किनेको हुन्छु। यो लेभलमा, यो लेभलमा, यो लेभलमा उठाएको छु भने प्रफिट पार गरिराखेको छु भने यसको एउटा मिनिमम थ्रेसहोल्ड टार्गेट जस्तै 450 460को सेट गरेर बसेको हुन्छु, त्यसरी इन्भेस्ट गरेर बेच्छु म। ओभरअलमा इन्भेस्टलाई नै भनेर आफ्नो जुन मेन क्यापिटल हुन्छ नि त्यो चाहिँ छुट्याउँदिनँ म, मेरो नाफा आएको क्यासहरूलाई चाहिँ म त्यसरी युज गर्छु। सो तपाईँहरू पनि ट्रेडर हुनुहुन्छ भने त्यही गर्दाखेरि नै बेटर हुन्छ। Micro finance, life insurance, non life insurance पनि ठिकै नै भइहाल्यो र ब्याङ्किङ सेक्टर यतिलाई नै म जस अलिअलि इन्भेस्टमेन्टको लागि डिभिडेन्ड दिने खालको स्टकहरू हेर्छु र डेभलपमेन्ट ब्याङ्क पनि प्रायः मिड टर्म इन्भेस्टमेन्टको लागि हेर्छु है त। एचएचएल र जिएमएफआइएल भइहाल्यो। एचएचएलको हेरौँ है त। ल एचएचएलको अहिलेको लागि फर्स्ट टार्गेट भनेको चाहिँ तपाईँले 440को राख्नु, सेकेन्ड टार्गेट 500 आसपासको छ है त। एचएलआईको टार्गेट अहिलेलाई उसको अल टाइम हाई राख्न सकिन्छ भन्नुभएको छ, मजाले सक्नुहुन्छ। एचएलआईको मोमेन्टमहरू पनि पेन्डिङै छ। यो अल टाइम हाई भन्दा पनि तपाईँले यही अल टाइम हाईलाई पनि टार्गेट राख्न चाहिँ सक्नुहुन्छ होइन। अब आफ्नो रिस्क टेकिङ क्यापेसिटीमा भर पर्छ। स्टप लस 460को राखेर मजाले ट्रेडलाई हेर्न सक्नुहुन्छ है। केबिएल 400को होल्ड छ, एभरेज गर्ने कि अर्कोमा सिफ्ट गर्ने भनिदिनु न भन्नुभएको छ। केबिएलको सिचुएसन ठिकै नै छ होइन। अब 400को बाई छ भने अलिकति माथिल्लो रिजनको बाई रहेछ, अलिकति टाइम लाग्न सक्छ। यसको डिभिडेन्ड क्यापासिटी त्यही हो, बिलो 10%कै छ अहिलेको लागि हजुरको होइन। एनपिएल पनि यसको एकदमै हाई छ। सकेसम्म म त त्यही हो 2.5 भन्दा बिलो एनपिएल भएकोमा सिफ्ट गर्नुहुन्छ भने अझै बेटर। र डिभिडेन्ड क्यापासिटी राम्रो भएका स्टकहरू भनेको अहिलेलाई अब सानिमा भयो, एडिबिएल भयो होइन, सस्तोबाट। जस्तै सानिमाको के छ हेरौँ है त। ल एनपिएलको कुरा पनि हेर्नु पर्यो होइन, डिभिडेन्डहरू त राम्रै छ यिनीहरूको। जस्तै सानिमाको हामीले अहिलेको हेर्छौँ भने ल एनपिएल हेर्नुहोस् त 2.5 भन्दा धेरै तल छ, 2 भन्दै तल छ नि होइन। 33%ले राइज हुँदा पनि पहिला 1.3 थियो होइन यही क्वार्टर फोरको रिपोर्टमा, अहिले 1.7 छ भनेपछि यसको राम्रो देखियो। अर्को अब हामीले एडिबिएलको हेरौँ है। जस यिनीहरू चाहिँ यो रेन्जमा राम्रो डिभिडेन्ड तपाईँहरूलाई प्रोभाइड गर्न सक्ने स्टकहरू भएर मैले यसरी हेरिदिइराखेको छु है। ल एडिबिएलको के छ हेरौँ फाइनेन्सियल्समा हामीले अहिलेको हेर्नुहुन्छ भने ल यसको चाहिँ 3.44 रहेछ होइन। जे सकेसम्म एनपिएल अलिकति तल भएकै, योभन्दा अगाडिको क्वार्टर फोरको रिपोर्टमा यसको पनि 2.5 भन्दा तल नै थियो, 2.48%मा थियो होइन। सकेसम्म अब कम भएको जस्तै अब इबिएल, एससिबीहरू भनेको त अब एकदमै हिरो भइहाल्यो त्यस्तो केसहरूमा होइन, छुट्टै नै एउटा रेकर्ड राख्ने खालको, आफ्नो स्ट्यान्डर्ड सेट गर्ने खालको ब्याङ्कहरू हो यिनीहरू भनेको। एनपिएल हेर्नु त 1% भन्दा पनि तल छ क्या, 0.71%मा छ यस्तो सिचुएसनमा पनि इबिएलको एनपिएल होइन। एससिबीको हेरौँ है त के छ, यिनीहरू भनेको चाहिँ यो चारवटा चाहिँ मेरो टप पिकमा पर्ने खालको ब्याङ्कहरू हो भनौँ अहिलेको करेन्ट सिचुएसनमा हजुरले हेर्नुहुन्छ भने है। र यसको एनपिएल कति छ, यसको पनि ल 2.5% भन्दा तल छ, तर स्ट्यान्डर्ड चार्टर ब्याङ्कको केसमा यो एनपिएल भनेको पनि मलाई अलिकति धेरै नै लाग्यो अहिले है। नभए यसले प्राय जसो केसमा चाहिँ 1.5% भन्दा बिलो नै मेन्टेन गर्ने हो। ल यहाँनिर हेर्नुहोस् त 82.9%को ग्रोथ रहेछ एनपिएलमा यो पालि होइन। अब एभरेजमा हेर्ने हो भने त राम्रै हो, तर स्ट्यान्डर्ड चार्टर इबिएल ब्याङ्क होइन, सानीमा पनि एउटा राम्रै रेकर्ड कायम गर्ने ब्याङ्क हो यस्तो केसहरूमा होइन। यिनीहरूको केसमा चाहिँ 2% चान्चुन भन्दा माथि आयो भने चाहिँ जस अलिकति खस्केछ है भनेर बुझ्छु म होइन। नभए चाहिँ जस राम्रै एनपिएलको रूपमा हेरेको छु मैले यति पर्सेन्टेज पनि है। नभए पहिला हेर्नुहुन्छ भने 1.17% थियो यही बेला स्ट्यान्डर्ड चार्टर ब्याङ्कको है। त्यो यस्ता यस्ता स्टकहरू हेर्नुहुन्छ भने बेटर हुन्छ। त्यो आफ्नो पर्सपेक्टिभ हो, मलाई यो ठिक लाग्छ, तपाईँलाई पनि यही ठिक लाग्नुपर्छ भन्ने छैन, तर यसरी जानुभयो भने चाहिँ लगानी सेफ हुन सक्छ र डिभिडेन्ड पनि राम्रो पाउन सकिन्छ है। एमकेएचसीको कुरा भइहाल्यो। युएनएचपिएलको सेलिङ टार्गेट भन्नुभएको छ। युएनएचपिएलको फर्स्ट सेलिङ टार्गेट भनेको 330को रिजन, सेकेन्ड 360को रिजन छ र फोर्थ भनेको 420को रिजन देखिन्छ है। पिएमएलआई एन्ड युपिसिएल टार्गेट भन्नुभएको छ। पिएमएलआईको सरी युपिसिएलको भइहाल्यो, पिएमएलआईको चाहिँ बाँकी छ है। पिएमएलआईमा के छ ल, पिएमएलआईको फर्स्ट टार्गेट भनेको अहिले 970देखि 80 है। सो एनजिपिएल त 600 प्लस जान्छ भन्छन्, मनी किन्न लागेको के होला भनिदिनुहोस् न भन्नुभएको छ। यो अरूले भन्छन् भनेर चाहिँ नकिन्नु होला होइन। अब अहिलेको प्रपर सेटअप हेर्नुहुन्छ भने राम्रो छ, भोल्युम एक्टिभिटीहरू एकदमै राम्रो छ, प्ले मजाले गइराखेको छ होइन। एउटा inverted head and shoulder pattern पनि देखिएको थियो, मजाले ब्रेक गर्यो, एउटा टेस्ट पनि दिएको छ। रफली हामीले हेर्ने हो भने पनि यही आसपासको तपाईँले होइन यो लेभलबाट टार्गेटहरू भनेको अहिलेलाई 540 आसपासको टार्गेट देखिन्छ स्टकमा। स्टप लस भनेको तपाईँको लागि चाहिँ 430को स्टप लस बस्छ। अब तपाईँले फिबो ट्र्याक गरेर रिसेन्ट टाइमको हेर्नुहुन्छ भने फर्स्ट टार्गेट त्यही हो 500को रिजन, सेकेन्ड टार्गेट भनेको 580, थर्ड टार्गेट भनेको 630को राख्न सक्नुहुन्छ एनजिपिएलमा। स्टप लस रिजन भनेको 410को राखेर अगाडि बढ्न सक्नुहुन्छ है त। एमएलबिएसएल बुलमा डबल हुन्छ होला त सर भन्नुभएको छ। जुन यो 15%को क्यापहरू छ नि यिनीहरू हट्यो भने त जस 100% नै हुन सक्ने चान्स छ। अब एक्ज्याक्ट 100% नै नभनौँ, 99% चान्स चाहिँ छ डबल हुने है त। एलबिएसएल भन्नुभएको हो, एलबिएस IS okay आइएलबिएस चाहिँ भन्नुभएको रहेछ कि के हो जस्तो लाग्यो मलाई होइन। ओके दुईटा रहेछ त्यहाँनिर है। ल अहिलेको सिचुएसन हेर्नुहुन्छ भने एउटा सपोर्ट चाहिँ ब्रेक गरिसकेको छ यो स्टकले है। पुल ब्याक आएर अब सन्डे मन्डेतिर 1180 भन्दा माथि नै सस्टेन हुन्छ भने तपाईँले चाहिँ 1300को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ है। स्टप लस भन्दा पनि अहिले स्टप लस भन्दा पनि बिलो नै छ, सो त्यही भएर पुल ब्याक आउँछ भने you can wait है त। बिएचएलले भर्खर ब्रेकआउट गरेको छ, अहिले किन्दा कस्तो हुन्छ दाजु फर सर्ट टर्म भन्नुभएको छ। ल बिएचएल हेर्नुहुन्छ भने रिसेन्ट टाइममा ब्रेकआउट दिएर अब टेस्ट आयो भने त एकदमै बेटर, टेस्ट गरि नै राखेको छ बारम्बार होइन। यो ग्याप फिल गर्न आयो 380 आसपास भने त तपाईँले राम्रो बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु होला। 450को फर्स्ट टार्गेट, 520को सेकेन्ड टार्गेट है। एनआइएमबीको बारेमा, आइएलआईको बारेमा भइहाल्यो, एचडिएचपिसीको बारेमा भइहाल्यो, पिआरआइएनको टार्गेट 1 भनिदिनु न भन्नुभएको छ। ल पिआरआइएनको टार्गेट लेभल 1 भनेको अहिलेको लागि यही हो है, 1090देखि 1120को रिजन। फन्डामेन्टल एकदमै राम्रो छ यो स्टक पनि, तर आफ्नो लेभलको जुन छ बोनस दिने डिभिडेन्ड दिने क्यापेसिटी त्यतिको चाहिँ दिएको छैन जस्तो लाग्छ मलाई। युपिसिएलको भइहाल्यो। एसएलबिबिएलको सेल टार्गेट, ल एसएलबिबिएलको सेल टार्गेट अहिलेको लागि फर्स्ट भनेको 950 नै सेट गर्न सक्नुहुन्छ है। सास एनआरआइसी एन्ड टिभिसिएल टार्गेट भनिदिनु न भन्नुभएको छ। ल सास ऊर्जा fundamental very good stock, locking पिरियडहरू याद गर्नु होला। 720को टार्गेट बस्छ, 675को फर्स्ट टार्गेट। एनआरआइसीमा के छ ल, एनआरआइसीले आफ्नो फर्स्ट टार्गेट जुन अस्ति पनि मेन्सन गरेको थियो मिट गरेको छ, यसलाई ब्रेक गर्ने हो भने सेकेन्ड टार्गेट 1160को हुन्छ। र टिभिसिएलमा त्रिशुली जलविद्युतमा हेर्नुहुन्छ भने अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 575, सेकेन्ड टार्गेट 630को देखिन्छ है त। एमएसएचएल टार्गेट 1 एन्ड 2 भन्नुभएको छ। अब एमएसएचएलमा राम्रो प्ले भएर रेकर्ड ब्रेक गरेको छ, फर्स्ट टार्गेट 900, सेकेन्ड टार्गेट 980देखि 1000को है त।
एनबिएल सेल सर भन्नुभएको छ, एनबिएल सेल प्राइस भन्नुभएको रहेछ, सरी। ल, एनबिएलको सेल प्राइस हेर्नुहुन्छ भने अहिलेको लागि फर्स्ट सेलिङ भनेको चाहिँ तपाईँको 300 आसपासको रिजन देखिएको छ यो स्टकमा है। आइजिआई कस्तो छ भन्नुभएको छ। आइजिआई मिड टर्म हेर्नुहुन्छ भने ठिकै नै छ, यो स्टक पनि त्यति नराम्रो छैन। फर्स्ट टार्गेट भनेको 680 to 700, second target 800को रिजन देखिन्छ। एमएचसिएल सेल टार्गेट भन्नुभएको छ। एमएचसिएलमा के छ हेरौँ। ल, एमएचसिएलको लागि अहिलेको करेन्ट कन्डिसनबाट फर्स्ट सेलिङ टार्गेट 520को एरिया देखिन्छ। एचबिएल बाई गरे गलत त भएन भन्नुभएको छ, ठिकै छ, अब गलत भएको छैन, अलिकति एनपिएल चाहिँ बेसी छ यो स्टकको होइन, त्यो कुरा चाहिँ याद गर्नु होला है। सिटी हेर्नु न सरजी भन्नुभएको छ। सिटी ओके, सिटी हेर्नुहुन्छ भने स्टिल ठिकै नै छ, वर्स्ट केस देखाइसकेको छैन। अब यहाँसम्म कुर्न सक्नुपर्छ, एउटा रिटेस्टहरू चाहिँ आउन सक्छ। फर्स्ट सेलिङ टार्गेट भनेको 1160, सेकेन्ड टार्गेट भनेको 1250 है त। एसडिएल बिएसएल भनेको थिएँ हिजोको भिडियोमा, कमेन्ट जो आएन त के भएको हो भन्नुभएको छ। अब यो भिडियो हिजो पनि मैले भनेको थिएँ, आज पनि 2:30तिर बनेको छ, हिजो 10-11 बजीतिर बनेको थियो, त्योभन्दा पछि गर्नुभएको थियो भने चाहिँ आएन होला है। एसडिएल बिएसएल, ल एसडिएल बिएसएल को अहिलेको कन्डिसन हेर्नुहुन्छ भने स्टप लस 1000को राख्नु होला, first target 1200, second target 1330, third target 1450को हजुरले सेट गर्न सक्नुहुन्छ है त। ल, ह्याप्पी ट्रेडिङ एभ्री वान। र हजुरहरूको अरू केही पनि क्वेरिजहरू छन् भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यदि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भने सबैजनाले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब सबै नै गर्नुहोला। र यदि पेड ग्रुपमा बस्न चाहनुहुन्छ भने हामीलाई यो नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9813970059 है त। Happy trading.